गरिमाजीलाई व्हाइट नै राम्रो देखिन्छ होइन, किनभने हाम्रो भिडियोमा पनि उहाँले व्हाइट लगाउनु भएको छ र एकदमै प्योर, एकदमै उज्यालो अनुहार, साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि, त्यस्तै गरी खुल्नु भएको छ।
अब हाम्रो प्रकाश सर त यसै हिरो उसै हिरो, जे लगाए पनि हिरो होइन। मैले पनि उहाँलाई चाहिँ व्हाइटमै अलिक बढी खुलेकै जस्तो लाग्छ। मलाई आफैलाई पर्सनल्ली पनि कि कालो रङ कि सेतो रङ प्रिफर गर्ने भएर होला।
छोरी र उहाँ एकदमै क्लोज पनि हुनुभयो, त्यसले गर्दाखेरि छोरीले मम्मी त भनेन नि। मम्मी।
रचनाजी, किन ढिलो आउनुभयो तपाईँ, के कारणले?
सबैजनालाई सरी भन्न चाहन्छु म ढिलो आएकोमा चाहिँ होइन।
जस्तो तपाईँको एउटा इन्टेन्सन हो या असन्तुष्टि हो होइन, तपाईँले स्टेटस पनि राख्नु भएको थियो, यो बिचको पिरियडमा सबैभन्दा गोल्डन पिरियड थियो, तर यही बेलामा चाहिँ मेरो असन्तुष्टि रह्यो भन्ने टाइपको एउटा स्टेटमेन्ट दिनुभएको थियो नि त।
त्यस्तै हो।
अनि कता कता मैले मेरो रिभ्यू गर्दाखेरि चाहिँ प्रकाश सपुतले चाहिँ अलिकति पैसालाई बढी प्रायोरिटी दिएको हो कि, सायद यति धेरै सक्सेस हुँदाखेरि पनि मैले पैसा अझै कमाउन सकिनँ कि भन्ने उद्देश्य हो कि होइन, आज क्लियर गरिदिनु होला।
मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो। नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि। सो पैसा पनि जोडिएर आउँछ र मेरो ऊर्जा पनि जोडिएर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै धेरै देशहरू घुम्न पाउँथेँ होला, अझै गाउँका कुना कन्दरामा पुग्न पाउँथेँ होला। त्यो अवसर त मिस भयो नि।
प्रश्न नम्बर 1 यो भिडियोभन्दा बाहिरको हो, तपाईँले अघि बोलेको कुराबाट छ। तपाईँ परालमा चाहिँ कहाँ सुत्नु भएको थियो होइन, एक यसको उत्तर दिनु होला। र दोस्रोमा तपाईँलाई मनपर्ने रङ कुन हो र मन नपर्ने रङ कुन हो?
परालमा चाहिँ यस्तो, गाउँमा जन्मेको मान्छे अनि काम गर्न कस्तो हुन्थ्यो भने हाम्रोमा चाहिँ खेतहरू धेरै तल हुन्थ्यो अनि बारीहरू चाहिँ धेरै माथि हुन्थ्यो होइन। अनि खेतमा जाँदाखेरि चाहिँ पराल लिन, धान बोक्न अथवा त्यो दाइँ हाल्ने समयमा चाहिँ हामी खेतमै सुत्ने गरेर जान्थ्यौँ कि। अनि त्यहाँ सबैजना एउटा दुईवटा मात्रै गोठहरू हुन्थ्यो, सबै सुत्न मिल्दैन थियो होइन। दाइँ हाल्ने बेलामा यो दसैँ तिहारमा पर्छ नि त, अनि पूर्णिमाको जुन उज्यालो हुन्छ नि, रमाइलोका लागि पनि हामी त्यहाँ परालमै सुत्थ्यौँ। त्यो धेरै अनुभव छ परालमा सुतेको होइन। अनि रङ चाहिँ मलाई स्काई ब्लू मनपर्छ अलिक बढी, र सबै त्यस्तो मन नपर्ने भन्ने त कुनै रङ पनि छैन, किनभने सबै रङहरूको उत्तिकै महत्त्व छ। Thank you.
जस्तो नेपालमा त अलिकति वास्तुशास्त्र मानेर पनि रङको प्रयोजन हुने गर्छ क्या, चाहे गाडी किन्दा होस् या घरको कलर लाउँदा होस् होइन, चाहे अन्य लुगामा पनि होस् होइन, त्यस्तो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
परिवारबाट चाहिँ त्यस्तो कुराहरू आउँछ, आमाहरूले बुवाहरूले चाहिँ, तर मैले अहिलेसम्म ठ्याक्कै ल यो रङ फाप्छ अथवा यो कलर फाप्छ भनेर आफूले त्यसरी ट्राई चाहिँ हानेको छैन। जे अनुकूलता हुन्छ त्यही नै प्रयोग गरिरहेको अवस्था छ। ठ्याक्कै अहिलेसम्म चाहिँ त्यसरी यो फाप्छ रे यो किनौँ है भनेर त्यसरी सल्लाह गरेर किनेको अनुभव चाहिँ छैन।
प्रकाशजी, तपाईँको जस्तै कलरको कुराकानी गर्दा व्हाइट कलर अलि तपाईँलाई फाप्ने हो वास्तुशास्त्र अनुसार, किनकि गाडी पनि त्यही अनुसार किन्नु भएको छ।
Thank you गोपीकृष्णजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ, ह्याप्पी बर्थडे। व्हाइट र ब्ल्याकको कम्बिनेसन चाहिँ प्रायः मलाई मनपर्छ। यो वर्ल्डमै चाहिँ फेसनको कुरामा चाहिँ व्हाइट र ब्ल्याक अलि धेरै चलेको पनि हो र व्हाइट चाहिँ सायद अलिकति पोजिटिभ भाइब्सको जस्तो पनि लाग्छ। त्यही भएर गाडीमा पनि त्यस्तो ठ्याक्कै चुज गरेर किनेको चाहिँ होइन, तर अरू सिल्भर कलर अरू अरूभन्दा चाहिँ मलाई व्हाइट अलिक खुल्छ जस्तो लागेर व्हाइट किनेको।
यो औपचारिक प्रश्न गर्न पाइएको छैन यो गाडीसँग सम्बन्धित होइन, आजै गरौँ।
घरसँग गरौँ न।
कस्तो भइरहेछ यात्रा होइन? घरसँग पनि गरौँला, किनकि घरमा पेन्ट लाउनु पऱ्यो, अब चाहिँ रोयलै लाउनु पऱ्यो होइन।
त्यही भएर।
योभन्दा अगाडिको पेन्ट अब छोडेर कन्टिन्युटी पक्कै पनि यही पेन्टसँग हुन्छ होला होइन। अब तपाईँ त ब्रान्ड एम्बेसडर भएका चामलले पनि त्यही खाइरहनु भएको छ होला, पेन्ट पनि यही लाउने होला जस्तो लाग्छ होइन। अनि भनिदिनुहोस् न, जस्तै आफ्नै घर र आफ्नै गाडी घरमा के अरे काठमाडौँमा हुँदै गर्दाखेरि एउटा उद्देश्य पनि हुन्छ कलाकारको भनेर लेख्नु भएको थियो, कस्तो भइरहेछ अहिले यात्रा खासमा?
खासमा गाडी किनेपछि चाहिँ धेरै यात्रा गर्नै पाइएन होइन, किनभने कामै भएन नि त खासमा चाहिँ। सो किन किने जस्तो पनि भयो, किस्ता तिर्न गाह्रो भयो अरे क्या। होइन, रमाइलो भइरहेछ अनि अलि दुई चारसम्म ठोकी पनि सकेको छ होइन।
आफै चलाउँदा कि?
सहज हुन्छ, जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो हुन्छ। अनि जस्तो बाइकमा हिँड्दाखेरि कपालहरू मिलाउन पाइँदैन थियो, गाडीमा हिँड्यो भने चाहिँ घरबाटै रेडी भएर निस्कन पाइन्छ। त्यसले गर्दा खर्च पनि अलिक कम भइरहेको छ होइन। खर्च बढ्छ पनि घट्छ पनि, त्यो त आफ्नो ठाउँमा छ। जे होस्, मैले त्यति धेरै त्यो थिङ्सहरू हुन्छ नि, वस्तुहरूलाई चाहिँ मैले त्यति धेरै महत्त्व दिन्न, किनभने यो आवश्यकता हो, घर एउटा आवश्यकता हो, गाडी एउटा आवश्यकता हो होइन, कपडा एउटा आवश्यकता हो। मलाई वस्तुसँग त्यति धेरै लगाव छैन। यो आवश्यकता हो र आवश्यकताहरू चाहिँ सकेसम्म बेटरै होस्। पानी खाँदाखेरि सफा नै पानी खाउँ, कपडा लाउँदाखेरि राम्रै कपडा लाउँ होइन, घरमा बस्दाखेरि राम्रै घरमा बसौँ, गाडी चढ्दाखेरि राम्रै गाडी चढौँ भन्ने मात्रै हो। नत्र मलाई वस्तुहरूसँग, मेटेरियल चिजहरूसँग त्यति धेरै लगाव छैन। सो यो चाहिएको थियो गाडी, अनि अहिले चलिरहेछ, राम्रै भइरहेछ, त्यही हो।
जस्तो तपाईँको एउटा इन्टेन्सन हो या असन्तुष्टि हो होइन, तपाईँले स्टेटस पनि राख्नु भएको थियो यो बिचको पिरियडमा सबैभन्दा गोल्डन पिरियड थियो, तर यही बेलामा चाहिँ मेरो असन्तुष्टि रह्यो भन्ने टाइपले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि त। अनि कता कता मैले मेरो रिभ्यू गर्दाखेरि चाहिँ प्रकाश सपुतले चाहिँ अलिकति पैसालाई बढी प्रायोरिटी दिएको हो कि, सायद यति धेरै सक्सेस हुँदाखेरि पनि मैले पैसा अझै कमाउन सकिनँ कि भन्ने उद्देश्य हो कि होइन, आज क्लियर गरिदिनु होला। किनभने तपाईँको नाम त यति धेरै पपुलर भयो होइन, हरेक चिजमा होइन, तमसोमा ज्योतिर्गमयमा इन्टरभ्यूमा पनि तपाईँ जानु भनेको एउटा ठुलो सफलता पनि हो क्या त्यहाँनिर चाहिँ, किनभने एउटा लिजेन्ड्रीहरू मात्र त्यहाँ पुग्थ्यो होइन, यङबाट जानुभएको छ उदाहरणको रूपमा प्रस्तुत गर्दा त्यो असन्तुष्टि चाहिँ के हो क्या तपाईँको? मनी हो?
मैले पनि यसमै जोडेँ। तपाईँको आफूले गरेको गीतमा चाहिँ एकदम राम्रो क्रिएसन देख्न पाइन्छ, थिएट्रिकलदेखि लिएर धेरै चिज देख्न पाइन्छ। तर अरूको गीतमा चाहिँ तपाईँ नाच्ने गाउने मात्रै सीमित हुनुभएको छ। त्यो गीतको हामीले रिभ्यू गरौँ भने मलाई खासै लाग्दैन, हामीले मिठाई स्थान दिएन, तपाईँले अरू जस भिडियो खेल्नुहुन्छ त्यो पैसाको लागि चाहिँ धेरै विभेद हो कि तपाईँको अर्का क्रिएसनमा तपाईँको देखिँदैन, राम्रो रियली देखिँदैन, जस्ट नाच्ने गाउने मात्रै देखिन्छ। आज यो भिडियोमा पनि तपाईँ सेकेन्डरीमै प्यारलरमै जानुभएको छ, खासै भयङ्कर क्रिएसन देखेन, तपाईँ एकदमै राम्रो क्रिएसन देखिन्छ।
थोरै याद छ है, यो निकाल्छु कि ब्याट्री निकाल्छु।
यो आफ्नै एक्टिङमा चाहिँ विभेद किन, मेरो पनि यो क्वेसन।
एक्टिङमै विभेद चाहिँ होइन, किनभने जस्तो तपाईँहरूले अरू मोडलहरूले पनि होइन काम गरिरहेको देख्नुभएको छ, म्युजिक भिडियोहरू खेलिरहेको देख्नुभएको छ। म त्यही हिसाबमा एउटा व्यावसायिक हिसाबले मोडलिङ गर्ने हो, गरेको भएर र पहिला पनि मैले गरिराखेको भएर पछि म आफ्नै सिर्जना, आफ्नै आवाज, एउटा गायन र सिर्जनामा बढी रुचि भएको हुनाले व्यावसायिक हिसाबमा त्यसमा पपुलर भएँ, त्यसमा अलिक सफल भएँ। तर व्यावसायिक हिसाबले मोडलिङ पनि म पहिलेदेखि नै गर्थेँ होइन।
डिस्टर्ब हो
बत्ती बाल्न पर्दैनदेखि पशुपति दाइका गीतहरू पनि थुप्रै मैले गरेको छु, तिजका गीतहरू। मेरो आफ्नै करियरमा भन्ने भए मैले सिर्जना गरेका र गाएका गीतहरूभन्दा मैले मोडलिङ गरेका गीतहरू 200 भन्दा बढी छन् होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा नाम अलि बढी चिनेपछि मान्छेले यसले के के गर्छ त भनेर खोजेपछि तपाईँहरूसम्म त्यो पुग्यो होला। अब पैसाकै लागि भन्दा पनि एउटा व्यावसायिक मोडलले चाहिँ के का लागि काम गर्छ त? गीतहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामीले साथीभाइका लागि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो क्षेत्रका लागि गर्नुपर्ने हुन्छ र पैसा पनि कहीँ न कहीँ जोडिएर आउँछ। अनुप सरले भनेको कुरामा चाहिँ त्यो हो, व्यावसायिक हिसाबले जस्तो म सफल किन भएँ त, अथवा नामको लागि मात्रै त भएँ, आफ्नो ठाउँमा छ होइन, तर त्यसलाई व्यावसायिक रूपमा जोड्दाखेरि त मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो। नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि आफ्नै गीतहरू कर्मश मान्छेहरूले विश्वास गरेको पत्याएको बेलामा मैले अझै धेरै कामहरू गर्न पाइनँ। सो पैसा पनि जोडिएर आउँछ र मेरो ऊर्जा पनि जोडिएर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै धेरै देशहरू घुम्न पाउँथेँ होला, अझै गाउँका कुना कन्दरामा पुग्न पाउँथेँ होला, त्यो अवसर त मिस भयो नि। सो पैसाको लागि मात्र भन्दा पनि मेरो एउटा ऊर्जाशील समय, मैले आफ्नो चरम सङ्घर्ष र निराशा पार गरेर जब म एउटा आशा र उज्यालोतर्फ प्रवेश गरेको थिएँ, त्यहीँनिर ठ्याक्क कोभिडले फेरि अँध्यारो छाइदियो भन्ने मात्र हो। त्यहाँ पैसा पनि आउँछ, त्यहाँ मेरो ऊर्जा पनि आउँछ, त्यहाँ मेरो सक्रियता पनि आउँछ, सबै कुरा आउँछ।
प्रकाशजी, तपाईँ चाहिँ प्रत्येक पटक ब्रान्ड एम्बेसडर बन्दा चाहिँ के कुरामा ध्यान दिनुहुन्छ र नेक्स्ट क्वेसन भनेको प्रत्येक पटक अब बनिराख्नु भएको छ ब्रान्ड एम्बेसडर पनि, कम्पेयर गर्दा म्युजिक भिडियो र ब्रान्ड एम्बेसडरको कम्पेयर गर्दा कुन बढी आइरहेको छ अफर?
म्युजिक भिडियो अलि किन धेरै बन्छ होइन, म्युजिक भिडियोको अनुभव त अझ हाम्रो गरिमाजीहरूलाई अझै धेरै होला, कति धेरै बन्छ बब्लुजीहरूलाई थाहा होला, धेरै नै बन्छ नेपालमा म्युजिक भिडियो। र अहिले चलचित्रहरू नबनिरहेको अवस्थामा चाहिँ अझै त्यो भएर पनि धेरै म्युजिक भिडियो भएको हुनाले धेरैवटा गीतहरू आइरहन्छ। अनि मेरो जेनेरा चाहिँ फेरि अब म लोकगीतबाट आएँ अनि अहिले चलचित्र पनि गरेँ, त्यसले गर्दाखेरि लोकगीत, पप गीत सबै खालको म्युजिकहरू आउने भएको हुनाले म्युजिक भिडियोको अफर एकदमै आउँछ। ब्रान्डलाई चाहिँ सबभन्दा म त्यो ब्रान्ड कुन लेभलको हो र ब्रान्ड चाहिँ सोसियलमा कस्तो खालको इम्प्याक्ट पार्छ, त्यसले त्यो राम्रो हो कि होइन, त्यो ब्रान्ड आफैमा राम्रो हो कि होइन, त्यसको सामाजिक उत्तरदायित्व के छ, त्यसले आफ्नो व्यापारिक हिसाबले कुन लेभलमा छ भन्ने कुराहरू सबै पहिला ब्रान्डको बारेमा राम्रोसँग बुझ्छु, then त्यसपछि अरू कुराहरू पनि आउँछ, समय कति, पैसा कति, सबै कुराहरू आउँछ। तर
तपाईँले रिजेक्ट गरेको चाहिँ कति किस्साहरू छ कि छैन ब्रान्डको लागि?
ब्रान्डको छ एउटा दुइटा, यो जस्तो मैले दुई तिनवटा कन्सल्टेन्सीहरूको रिजेक्ट गरेको थिएँ, अनि एउटा दुइटा चाहिँ यो घर जग्गा सम्बन्धी एक दुईवटा ब्रान्डहरूलाई रिजेक्ट गरेको थिएँ। मलाई कम्फर्ट लागेन भने मैले रिजेक्ट गरिदिन्छु। त्यो समाजसँग चाहिँ सकारात्मक सम्बन्ध हुनु पऱ्यो त्यो ब्रान्डको, जस्तो लाग्छ।
यो रोयल पेन्ट्ससँग प्रतिनिधि सरलाई म प्रश्न गरेँ।
मेरो जिज्ञासा र
अब अलिकति रमाइलो गरौँ न त होइन।
गरिमाजीलाई के कस्तो जिज्ञासा?
प्रकाशजीको नजरमा चाहिँ गरिमाजीलाई कुन कलरले राम्रो देखिन्छ बढी? अब यता जाउँ, माइक यता पास गरौँ होइन।
अब हामी मात्र 6 मिनट इन्ट्रोडक्सन गर्छौँ है।
Thank you. सम्बन्धको हिसाबले चाहिँ मेरो त्यस्तो पुरानो चिनजान चाहिँ थिएन परमेश्वरसँग, र तर पनि हामी यो ब्रान्डको एसोसिएट काम गर्नुभन्दा अगाडि चाहिँ म चितवनमा सुटिङको सिलसिलामा उहाँको कार्यालयमै गएर हाम्रो भेटघाट भएको थियो। र सम्बन्धले काम त गर्छ, तर सबै ठाउँमा सम्बन्धले काम गर्छ भन्ने चाहिँ हुँदैन। गरिमाजीलाई व्हाइट नै राम्रो देखिन्छ होइन, किनभने हाम्रो भिडियोमा पनि उहाँले व्हाइट लगाउनु भएको छ र एकदमै प्योर, एकदमै उज्यालो अनुहार, साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि त्यस्तै गरी खुल्नु भएको छ। त्यसले गर्दा मलाई व्हाइट नै बढी हो जस्तो लाग्छ, तर पिङ्क thank you. White मेरो, म चाहिँ उहाँलाई सजेस्ट व्हाइट गर्छु।
तपाईँ के भन्नुहुन्छ गरिमाजी उहाँलाई चाहिँ कस्तो लुक्समा चाहिँ उहाँ बढी राम्रो देखिनुहुन्छ?
लास्ट क्वेसन चाहिँ
अब हाम्रो प्रकाश सर त यसै हिरो उसै हिरो, जे लगाए पनि हिरो होइन। मैले पनि उहाँलाई चाहिँ व्हाइटमै अलि बढी खुलेकै जस्तो लाग्छ। मलाई आफैलाई पर्सनल्ली पनि कि कालो रङ कि सेतो रङ प्रिफर गर्ने भएर होला, उहाँलाई पनि सेतोमै राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आम अहिले एउटा ट्रेन्ड के चलेको छ भने प्रकाश सपुत भन्ने बित्तिकै ब्लाइन्डली कि विश्वास गरेर चाहिँ मोडलहरूले, हिरोइनहरूले, अन्य एक्टरहरूले चाहिँ उहाँसँग चाहिँ प्रोजेक्टसँग चाहिँ एसोसिएट बन्न खोज्नुहुन्छ कि। तपाईँले चाहिँ यो प्रोजेक्टमा चाहिँ प्रकाशजीको नाम सुनेर एसोसिएट हुनुभएको हो कि अन्य अन्य कारण छ?
अब अफकोर्स उहाँको नाम त्यही अनुसारको छ, उहाँको नाम सुन्ने बित्तिकै एक हिसाबले रेस्पेक्ट जागेर आउँछ अथवा उहाँसँग जोडिनु मन लाग्छ।
झरै आउनुभयो।
त्यो भन्ने कुरा एकदमै अब
रचनाजी बोल्दा बोल्दै आउनु भएको छ, स्वागत छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। एउटा कुर्सी एड गरेर
गरिमाजीसँग राखौँ न, गरिमाजीसँग।
मैले एउटा क्वेसन,
तपाईँ महेन्द्रजीले अलिकति, महेन्द्रजी यता आइदिनु होला। रचनालाई अन्त्यमा रचनालाई यतापट्टि गरिमाजीको छेउमा बसिदिनु हुन अनुरोध गर्छु। गरिमाजी बोल्दै गर्नुभयो हुन्छ है।
मैले एउटा क्वेसन गरेँ है, एकछिन है उत्सवजी, एक मिनट है।
के भन्दै थिएँ भने अब प्रकाशजीसँग काम गर्नु भनेको नै एउटा अब खुसीको कुरा हो, अथवा एउटा आफ्नो कामको मूल्याङ्कन चाहिँ राम्रो भइरहेको रहेछ कि म यस्तो अब एउटा योगदान दिइरहनु भएको हस्तीहरूसँग काम गर्न जोडिँदैछु भन्ने अनुभव हुनु त्यो पनि एकदमै राम्रो कुरा हो। त्यही भएर मैले पनि अब प्रकाश सरसँग गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ एउटा मनमा छुट्टै ऊर्जा थियो। हजुरले जस्तो भन्नुभयो ब्लाइन्डली मैले ट्रस्ट गर्न सकेँ कि अब प्रकाश सरले गर्नुभएको प्रोजेक्ट हो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ होला, कन्सेप्ट पनि राम्रो छ होला अथवा केही न केही फरक छ होला भन्ने चाहिँ मलाई अनुभव थियो र त्यही अनुसारले हाम्रो भिडियो पनि भएको छ। अनि हाम्रो कुरा हुँदै जाँदाखेरि चाहिँ अब अडियोहरू बाँकी सबै कुरा जुन एउटा अब सम्बन्धपछि उहाँ उहाँ हुनुहुन्छ टिममा भन्ने थाहा भएपछि हुने कुरा हुन्छ, ती यावत कुराहरू पनि सबै कुरा मिल्यो। अडियो पनि त्यस्तै मिठो लाग्यो, त्यसरी नै म जोडिनु पुगेँ।
तपाईँको प्रकाशजीसँग पहिलो सहकार्य
होइन, हाम्रो एउटा अलरेडी एउटा काममा चाहिँ हामी अलरेडी हजुर।
दोस्रो यो भनौँ न होइन, कस्तो विशेषता पाइराख्नु भएको छ तपाईँले हुन्छ नि अरूसँग काम गरे भन्दा चाहिँ आफूलाई लागेको इन्टरनल कुरा चाहिँ?
मैले अब सधैँ भन्दै आइरहेको राम्रो काम गर्नुहुने यस्तो उस्तो भन्दा पनि मैले चाहिँ मेनली प्रकाश सरमा चाहिँ के देखेँ भने बौद्धिक लेभल एकदमै हाई छ उहाँको। अनि जुन हिसाबले उहाँको त्यो इन्टरेक्सन गर्ने बानी छ अथवा कुनै पनि काममा जुन लगाव दिने बानी छ अथवा यावत कुराहरू जस इन सम हाम्रो प्रकाश सरलाई चाहिँ मैले बौद्धिक लेभलले चाहिँ एकदमै हाई माने। अनि अब काम गर्दाखेरि उत्कृष्ट उहाँ सधैँ हुनुहुन्छ, उहाँका रचनाहरू त्यस्तै उत्कृष्ट छन्। त्यही हो, उहाँसँग जोडिनु नै मेरो लागि एकदम ठुलो कुरा हो।
तपाईँको नजरमा गरिमाजी चाहिँ कस्तो त? उहाँले त यत्रो तारिफ गर्नुभयो।
गरिमाजीसँग चाहिँ यो दोस्रो काम थियो। यो अहिलेको पुस्ता चाहिँ जस्तो उहाँहरू एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँहरूसँग संस्कार छ, अनि आफूलाई कसरी अगाडि लैजाने, आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने आइडियाहरू छ। सो एउटा राम्रो पर्सनालिटी लाग्यो मलाई चाहिँ काम गर्दा। फ्रेङ्क पनि हुनुहुन्थ्यो, फ्यामिलियर पनि हुनुहुन्थ्यो र यो भिडियोमा चाहिँ मेरो छोरीले पनि अभिनय गरेको छ, छोरीले पनि बाल कलाकारको भूमिकामा। सो त्यो दिन नै छोरी र उहाँ एकदमै क्लोज पनि हुनुभयो। त्यसले गर्दाखेरि छोरीले मम्मी त भनेन नि, मम्मी ए हो होइन, एकदम राम्रो, एकदम राम्रो लाग्यो मलाई गरिमाजी।
यता रचनाजी किन ढिलो आउनुभयो तपाईँ?
सबैजनालाई सरी भन्न चाहन्छु, म ढिलो आएकोमा चाहिँ होइन। हाम्रो महेन्द्र दादाले एकदमै फोन गरिराख्नु भएको थियो, बिहान 10 10:30 बजे आउनु भन्नुभएको थियो। मेरो रेकर्डिङ थियो हिजो एउटा रेकर्डिङ क्यान्सल भएको भएर चाहिँ भोलि जसरी नै गरिदिनु पर्ने भयो भनेको भएर चाहिँ ढिलो भयो। त्यति भएर हो, अरू केही पनि होइन, रिजन चाहिँ त्यति रेकर्डिङ।
तपाईँलाई हरेक कुरामा एउटै गुनासो छ कि टाइमिङ मिलेन, के भन्नुहुन्छ?
अब के गर्ने, सबैलाई चित्त बुझाउनु पर्यो। यहाँ पनि अब तपाईँहरूको अगाडि आउँदाखेरि अब दाइ अब नआउनु भयो, नआएको भए त खुसी हुनुहुन्न थियो नि त। म आएँ भने दादा खुसी हुन्छ नि होइन? सकिएको नि, खुसी हुनुहुन्छ।
मैले पेन्ट सम्बन्धी एउटा क्वेसन गरिहालेँ।
मलाई पनि खुसी लाग्यो, म टाइममा धन्न अलिक छिटो आइपुगेको छु, धन्न सकेन छैन।
प्रवेश सरलाई चाहिँ म रचनाजीलाई खादा लगाइदिनु हुन अनुरोध गर्छु है।
मैले एउटा जिज्ञासा राखेँ सर पेन्ट सम्बन्धी, के अरे केही समय अगाडि तपाईँहरू
योभन्दा कति वर्ष हुनुहुन्थ्यो अनि बराबर जस्तै पुरुष र महिला हकमा चाहिँ पारिश्रमिक कुरामा बराबर हुन्छ कि के छ खास यो?
हाम्रो चाहिँ अब पारिश्रमिक रूपमा चाहिँ त्यस्तो पक्षपात छैन, अहिले चाहिँ बराबरै भनौँ होइन, बराबरै भनौँ। उहाँ अहिले कन्टिन्यू चाहिँ हुनुहुन्छ तपाईँको, उहाँसँग पनि हाम्रो त्यो एग्रिमेन्ट सिद्धिसकेको छैन। उहाँ अहिले खास अमेरिका हुनुहुन्छ अहिले उहाँ पढ्नको लागि भनेर, त्यो भएको हुनाले यहाँ केही क्रिएटिभ अरू ब्रान्डलाई चिनाउनको लागि चाहिँ अब यहाँ पनि चाहियो, यहाँ मान्छे त उपस्थिति हुनु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले अहिले उहाँलाई चाहिँ सिलेक्ट गरेको।
तपाईँको कम्पनी जोडिएपछि अब प्रकाशजीले के के गर्नुपर्छ खास यो 2 वर्षमा भन्नुहोस्?
अब उहाँले अघि पनि मैले भनिसकेँ योभन्दा अगाडि प्रेस मिटमा होइन, उहाँले जसरी गीत सङ्गीतलाई सबैको मन मुटुमा छुवाउनु भयो त्यसरी नै रोयल पेन्ट्सलाई मन मुटुमा छुवाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छ।
उहाँको आफ्नो गीतमा ब्यानरमा राख्दै गर्दा छुट्टै पारिश्रमिक पाउनुहुन्छ उहाँले होइन कि त्यसैमा जोडिन्छ?
Thank you sir, thank you.
Thank you, thank you, thank you, thank you.
जस्तो
अब गरिमाजीलाई केही
मेरो मनपरेको
एउटा प्रश्न होइन, जस्तो नि होइन, जस्तो फिल्म स्टारहरूलाई चाहिँ अलिक बढी ब्रान्ड इन्डोर्समा चाहिँ लगाइएको पाइएको छ र पछिल्लो टाइम अलिकति क्रिकेटरहरूलाई पनि छ होइन, प्रकाशजी नै रोज्नुपर्ने कारण किन त?
हजुर। अब तपाईँको सबै फिल्म स्टारहरू पनि प्रकाशजीकै जस्तो मनमुटु छोएका मान्छेहरू त छैनन् नि फिल्म स्टारहरू पनि, होइन र? उहाँ पनि फिल्म स्टारभन्दा कम हुनुहुन्छ र?
बढी हुनुहुन्छ।
बढी हुनुहुन्छ नि होइन?
तपाईँको पर्सनल रिलेसन चाहिँ अलिक क्लोज भएको हिसाबले हो कि प्रकाशजीसँग?
अब ती कुराहरू पनि हुन सक्छन् होइन?
क्लोज भनेर कसरी?